प्रपोज कसले राख्यो?
भेटभिट उतैबाट हो।
के भन्नुभएको थियो?
अब के भन्नु, अब त्यो त तपाईँलाई थाहा होला।
हामीलाई चाहिँ कसरी थाहा हुन्छ तपाईँहरूको ल परिवारलाई
त्यस्तोहरू त नभन्नु है।
कुनै कसैले तपाईँलाई प्रपोज गरेको छ?
त्यो म कति 5 क्लासमा पढ्दाखेरि चाहिँ भएको हो।
5 वर्षमा हुँदै तपाईँको त्यस्तो खालको एउटा अफर आयो त्यति?
त्यसरी अफर आएको थियो। अब त्यतिखेर त सानै पनि थिएँ होइन, अब त्यसो उयो भएन
सानो कत्रो, यत्रो कि अलिक ठुलो?
होइन, सानै थिएँ भनौँ न।
अलिक सानै हुनुहुन्थ्यो। दर्शकवृन्द नमस्कार। यतिखेर विभिन्न मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकसाथमा स्वागत गर्दै आज हामी भिन्नै खालको समाचार तपाईँहरूमा लिएर उपस्थित भइसकेका छौँ, जुन चाहिँ नेपाली कला संस्कार संस्कृति अनुसार पालाममा मोडल गर्नुहुने एकजना हाम्रो मोडल हुनुहुन्छ। उहाँले हाम्रो क्यामेरामा स्वागत गर्न चाहन्छु। नमस्ते सेवारो।
नमस्ते सेवाले।
तपाईँ एउटा लिम्बू कल्चरमा हुर्किनुभयो अनि लिम्बू कल्चरमै रहेर एउटा लिम्बू कल्चरभित्र रहेर लिम्बू संस्कार लिम्बू संस्कृति अनुसार एउटा पालाम जस्तो गीतमा चाहिँ तपाईँले अभिनय गर्दै हुनुहुन्छ, गर्नुभएको छ। यो गर्नको लागि चाहिँ तपाईँले को मार्फत प्रेरणा मिल्यो तपाईँलाई?
मलाई चाहिँ भन्नाले एकजना लुङ्गा हुनुहुन्छ, नाम भाइजन हो। उहाँले मलाई म्यासेज गर्नुभएको थियो अनि उहाँबाटै हो।
उहाँको प्रेरणाले चाहिँ तपाईँ एउटा पालाममा चाहिँ तपाईँले अभिनय गर्नुभएको छ। र पालाममा अभिनय गर्दै गर्दाखेरि तपाईँले कस्तो अनुभव भयो त्यतिखेर म्युजिक भिडियोमा काम गर्दाखेरि?
अब त्यस्तो भन्दाखेरि एकदम त रमाइलो नै भयो, राम्रै लाग्यो। अनि त्योभन्दा पहिले पनि गरेको थिएँ, अनि त्यसमा चाहिँ केही डर भर केही भएन।
तपाईँ एउटा भविष्यमा एउटा मोडल बन्छु, एउटा ठुलो राम्रो कलाकार बन्छु भनेर तपाईँ यो जिन्दगीको दौरानमा हुनुहुन्छ। एउटा म्युजिक भिडियोमा तपाईँ एक दुईवटा म्युजिक भिडियो पनि काम गरिसक्नु भएको छ। आगामी दिनमा तपाईँलाई कुनै फिल्मी लाइनमा फिल्म खेल्नुपर्छ है भनेर तपाईँले कुनै कसैले अफर गर्यो भने तपाईँ खेल्नलाई राजी हुनुहुन्छ कि कस्तो अवस्थामा हुनुहुन्छ?
राजी नै छु।
तपाईँ फिल्म खेल्न तयारी हुनुहुन्छ? म तपाईँको अलिकति बाल्यकालतिर म जानु चाहेँ। तपाईँको बाल्यकाल चाहिँ कसरी बितेको थियो?
मेरो बाल्यकाल चाहिँ यतै मामलामै हो। अनि म सानो हुँदाखेरि चाहिँ बुवा खस्नुभएको अरे, मलाई चाहिँ थाहा छैन, देखेको पनि थिइनँ।
तपाईँ सानो हुँदाखेरि नै बाबा खस्नुभएको,
अनि बाबा खस्नुभएको अरे, अनि मम्मीले फेरि अनि अर्कोसँग जानुभयो अरे मम्मी।
मम्मी फेरि
अनि उता गएर अनि म चाहिँ यतै मामलामै हुर्केर बढेर अनि ठुलोसम्म बनाउनु भयो। अनि मम्मीसँग चाहिँ पछि मात्रै भेट भयो ठुलो भएर।
ठुलो भएपछि, मतलब यतिखेर भने आफ्नो मम्मी अर्कै घरमा हुनुहुन्छ, तपाईँको साथमा हुनुहुन्न, तपाईँसँगै हुनुहुन्थ्यो।
हजुर, अहिले चाहिँ सँगै छौँ। अहिले चाहिँ सँगै छौँ, साथैमा हो।
त्यो कसरी सम्भव रह्यो तपाईँको मम्मी अर्कैसँग बिहे गरिसकेपछि फेरि तपाईँको मम्मीले अर्कै बिहे गर्नुभयो, यतिखेर फेरि साथमै छ भन्नुभयो, फेरि उहाँ
त्यो चाहिँ पछि फेरि उता पनि बुवा खस्नुभयो।
ए कान्छा बुबा पनि खस्नुभयो।
अनि उतापट्टि चाहिँ एकजना बहिनी छ, दुई भाइ छ। अनि पछि फेरि उता पनि बस्नु भएन, यतै आउनुभयो मामलातिरै। अनि यतै घर बनाएर यतै बसेको मामलामै।
भनेपछि यतिखेर मम्मीसँगै तपाईँ बस्नुभएको छ।
मम्मीसँगै हो,
बाल्यकाल तपाईँको दुःखमै बित्यो होइन?
दुःखमै हो।
तपाईँ एउटा बाल्यकालदेखि हुर्किँदै गर्दाखेरि पाँचमा भनेपछि लगभग तपाईँ कति 8-9 वर्ष हुनुहुन्थ्यो
त्यतिकै होला। त्यतै हो।
त्यतिकै हुनुहुन्थ्यो। त्यतिखेर के लाग्थ्यो तपाईँलाई? ठ्याक्कै मलाई प्रपोज गर होइन, कसैले मलाई मन पराउँदो रहेछ भन्ने खालको कुराहरू आउँदा तपाईँले कस्तो अनुभव भएको थियो त्यतिखेर?
त्यो त्यतिखेर त अब मलाई थाहै भएन
थाहै भएन है? ठ्याक्कै कतिखेर चाहिँ थाहा भयो तपाईँले अब चाहिँ लभ गर्नु पर्दो रहेछ भन्ने कुरामा चाहिँ
यस्तो भनेर। अनि पछि मात्रै थाहा भयो, कति 16-17 वर्ष पुगेपछि चाहिँ थाहा भयो।
थाहा भयो? त्यहाँदेखि चाहिँ लभ गर्नु पर्दो रहेछ भन्ने जस्तो लाग्यो।
त्यस्तो भयो।
कतिजनाले जतिले चाहिँ तपाईँलाई प्रपोज हान्यो ठ्याक्कै आज भनिदिनु पर्दा
धेरै त होइन लुगा,
कतिजना जति? एक डजन?
त्यत्रो त होइन, त्यही एउटा मात्रै हो।
एउटा मात्रै हो नडाटी भन्दाखेरि।
एउटै मात्रै हो।
तपाईँले एउटा बाल्यकालमा जिन्दगी बिताउँदै गर्दाखेरि तपाईँले आज यो स्टेजमा बसेर तपाईँ बोल्दै गर्दाखेरि तपाईँले बिर्सिनै नसकिने कुनै पल छ भने भन्नुपर्दा के भन्नुहुन्छ तपाईँ बाल्यकालमा?
बिर्सिने बाल्यकालको भन्दा चाहिँ त्यो पहिले मलाई चाहिँ त्यो के भने मकैको भात खाएको अनि त्यो मकै उयोहरू गरेको त्यो चाहिँ याद धेरै छ।
तिनीहरू चाहिँ तपाईँ बिर्सिनै सक्नुहुन्न है, त्यस्तो दुःख थियो है।
दुःख थियो।
र ठ्याक्कै तपाईँले मनपर्ने चिजहरू तिनवटा भन्नुपर्दा के मनपर्छ?
सिम्पल कुर्ता सुरुवाल त्यही।
सिम्पल जीवन, त्यस्तो भन्नुपर्छ है।
हजुर,
र आज हामी तपाईँहरूमाझ जो हुनुहुन्छ उहाँ चाहिँ एउटा लिम्बू संस्कार अथवा लिम्बू परम्परागत पर्ने एउटा लिम्बू पालामहरू चाहिँ धेरै मन पराउनुहुन्छ र उहाँ लिम्बू पालामहरूमा उहाँले अभिनय पनि गर्दै आउनुभएको छ र आगामी दिनमा पनि गर्ने भन्ने कुराहरू आइराख्नुभएको छ भने उहाँको बाल्यकाल भने सानोमै बाबा बित्नुभयो र मम्मी पनि अन्त्य बिहे गर्नुभयो र अन्त्य बिहे गरिसकेपछि त्यहाँको सानो बाबा खस्नुभयो। त्यस पछाडि मम्मी फेरि फर्केर यता उहाँहरूसँगै जोडिनु भएको छ, मम्मीसँगै बस्नुभएको छ भन्ने कुरा आएछ होइन। तपाईँहरूलाई उहाँको म्युजिक भिडियो त तपाईँ पक्कै हेरिसक्नु भएको छ होला। उहाँहरूले अब कसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भन्ने म्युजिक भिडियो तपाईँ हेरेर पक्कै पनि कमेन्ट गर्नु सक्नुहुनेछ। र आज जुन व्यक्ति हुनुहुन्छ तपाईँहरूमा उहाँ एउटा लिम्बू पालाममा हुम्मिनुभएका हुनुहुन्छ र हुम्मिँदै गर्दाखेरि आजको दिनमा उहाँले जीवनमा कसरी चाहिँ जिन्दगी अगाडि बढाउँदै हुनुहुन्छ तपाईँ यतिखेर ठ्याक्कै
म त जिन्दगी त्यतिकै हो लुङ्गा।
ल्याम्फ्याङ?
काम के भन्नु अब यस्तो उयो भयो भने बोलायो भने जाने हो, नत्र त्यतिकै घरमै काम गर्ने हो, बस्ने हो, त्यति नै।
तपाईँको पढाइ कहाँ पुऱ्याउनु भयो तपाईँले?
म त पढिनँ लुङ्गा, 6-7 सम्म पढेँ, त्यति नै हो।
ए, सानोमै पढ्नु भएन तपाईँ, 7 क्लाससम्म पढ्नुभयो। त्यहाँदेखि तपाईँले बिहे गर्नुभयो कि के गर्नुभयो?
अँ, बिहे नै गरेँ हो।
7 क्लासमै? 7 क्लासमा बिहे गर्नुभयो। के लाग्छ पछिल्लो समय आफ्नो जिन्दगी आज यो ठाउँमा यो दौरानमा लाँदै गर्दाखेरि?
अब जिन्दगी अब के गर्ने, दुःख हुन्छ, सुख हुन्छ, दुःखसँगै लड्ने हो, त्यही हो।
लड्ने हो। जस्तै तपाईँसँग आज यो हाम्रो क्यामेरा फ्रेममा तपाईँलाई स्वागत गर्दै गर्दाखेरि तपाईँको जुन सुटिङ गरेको टाइम्सहरू सम्झिनु पर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
त्यो त एकदम दुःख लाग्छ लुङ्गा। 7 गते हो अस्ति, अनि धेरै गर्मी थियो, अनि लास्टै गर्मी थियो, त्यो सम्झिँदा चाहिँ दुःख लाग्छ धेरै नै।
तर त्यो त्यतिखेर तपाईँले जुन सुटिङ टाइममा तपाईँहरूले खिच्नुभएको फोटो त निकै भाइरल भएको थियो नि, सामाजिक सञ्जालमा निकै आएको थियो होइन?
हो।
त्यतिखेर चाहिँ एकदम गर्मीको सिजनमा खिच्नुभएछ।
गर्मी नै हो।
तपाईँले बिहे गर्नुभयो एउटा 7 वर्षको उमेरमा बिहे गर्नुभएको छ होइन? बच्चा चाहिँ कतिजना छ?
बच्चा त छैन लुङ्गा, भएको तर यस्तो बिग्रेको।
बिग्रेको है
मिसक्यारेज।
हजुर अँ।
7 वर्षमा बिहे गरेको?
होइन?
7 वर्षमा होइन,
7मा पढ्दाखेरि बिहे गर्नुभएको
7मा पढ्दा पढ्दै हजुर।
7मा पढ्दा।
5मा पढ्दाखेरि लभ पऱ्यो भने 7मा पुग्दाखेरि चाहिँ बिहे गर्नुभयो।
ए, 5मै पढ्दा लभ परेको?
बहिनी 7मा पुग्दा बिहे गर्नुभयो, कति वर्षको हुनुहुन्थ्यो?
त्यतिखेर त सानै थिएँ होला हौ, सानै हो, सानो उमेरमै हो बिहे भएको।
अनि आफू बिहे गरेको त उमेर त याद हुन्छ नि त, यति वर्षमा बिहे गरेँ भनेर।
हुन्छ हुनु चाहिँ अब थुप्रो वर्ष भयो, बिर्से पनि अब।
11-12।
त्यतिखेर तपाईँ भागी बिहे गर्नुभयो कि मागी बिहे गर्नुभयो?
भागेर लुङ्गा।
भागेरै। सम्पर्क पनि कति दिन हुनुभयो?
सम्पर्क बिन त भयौँ त्यस्तो चाहिँ।
डाइरेक्ट घरमा जानुभयो?
डाइरेक्ट अब नजिकै थियो, दिदीको घर पनि नजिकै थियो, उसको दिदीकोमा एक दिन बस्यौँ।
कसरी पट्याउनु भयो?
ओहो गर्मी भएर।
आज भनिदिनुहोस्,
अब त्योभन्दा त हामी यस्तो सँगै नाचिहिँड्थ्यौँ सानोमा।
तपाईँ नाच्नुहुन्थ्यो
ए, कुन गानामा नाच्नुहुन्थ्यो?
अब गीत त थुप्रै छ होइन, त्यही नाच्दा नाच्दै चाहिँ
सँगै नाच्दा चाहिँ कुन गीत
एउटा उयो थियो, खोइ गीत चाहिँ थाहा भएन है, त्यो कुन फिल्मको त्यो चाहिँ थाहा भएन, त्यो एउटा नेपाली नै हो।
भन्नु न सम्झेर। नेपाली कि हिन्दी? ए,
अनि त्यो नाचमा हिँड्दा हिँड्दा चाहिँ त्यस्तो
राजेश हमाल र कसको, करिश्माको?
होइन होला, खोइ को हो त्यो, पुरानो हो लुङ्गा, छोडिदिनु त्यस्तो त नभन्नु।
है, पुरानो याद गर भने अलिकति मन हल्का हुन्छ अरे नि त। मन हल्का बनाउनु न सम्झेर भए पनि, कि
त्यस्तो चाहिँ
ठ्याक्कै?
भारी हुन्छ?
कुन गीतमा नाच्नुभयो त त्यतिखेर?
गीतै पुरानो गीत हो लुङ्गा।
सँगै नाच्नुहुन्थ्यो,
नाच्थ्यौँ चाहिँ सँगै हो।
निकै राम्रो नाच्नुहुन्थ्यो। आज त्यो गीत
त्यतिखेर त अब लुते पनि थिएँ होइन, अनि नाच्नु चाहिँ नाचिन्थ्यो पहिलेदेखि नै, सानोदेखि नै हो।
सानो हुन्थ्यो, लुते हुनुहुन्थ्यो, चिङ्ग्री। ठिक छ। तपाईँ एउटा सानोमै तपाईँ एउटा नाच्नलाई पनि एकदम जागर चल्ने होइन? आज आएर
पहिले अब सानोमा चाहिँ अब सानोमा त त्यसै भए पनि उयो हुन्छ।
दर्शकवृन्द, आज हामी एकजना जुन चाहिँ आफ्नो कल्चर संस्कारमा रमाउने पालम ख्यालीमा चाहिँ उहाँ एउटा मोडल गर्ने अतिथि हुनुहुन्थ्यो र उहाँको बाल्यकालको कुरादेखि आजसम्मको कुराहरू तपाईँहरूमा राख्ने जमर्को गरेको छु। भन्दै आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते, सेवारो।
त्यसै भएर।